यदि तपाईँ कसैसँग नि क्लोज हुनुहुन्छ, एकदमै मिल्ने साथी छ हैन, तपाईँ हरेक कुराहरू सेयर गर्नुहुन्छ अनि एक्कासी यस्तो समय आइदिन्छ कि तपाईँलाई ऊ चेन्ज भयो जस्तो लाग्छ। जस्तै अब पहिला जसरी बोल्थ्यो त्यसरी बोल्दैन हैन, अनि त्यसपछि तपाईँले कल गर्दा कल उठाउँदैन, मेसेज गर्दा एकछिनमा गर्छु म अहिले बिजी छु भन्छ भनेपछि तपाईँलाई इग्नोर गरेको हो भन्ने तपाईँले बुझ्नुपर्छ र उसलाई कहिले पनि फोर्स गर्नु हुँदैन। उसको कहिले पनि त्यसपछि नजिक हुने कोसिस गर्नु हुँदैन। तपाईँले कहिले पनि कसैको अप्सन नबन्नुहोस्। लाइफमा केही गर्नु छ, मान्छेले चाह्यो भने जे नि गर्न सकिन्छ। लाइफमा आफूले अगाडि बढ्ने हो, कसैको अप्सन नबन्नुहोस्। आफू केही गर्नुहोस्, तपाईँले केही पनि एचिभ गर्न सक्नुभयो भने तपाईँलाई कोही चाहिँदैन। तपाईँको पछाडि आफै मान्छे लाग्छन्, पैसा आउँछ, पर्सनालिटी बन्छ होइन, तपाईँको इमेज बन्छ, तपाईँलाई केही चाहिँदैन। त्यो यस्तो सुरु सुरुमा अब नराम्रो लाग्छ, मन दुख्छ होइन, कसैले बोलेन त्यसपछि इग्नोर गर्यो, एक्कासी त्यस्तो भयो भनेपछि मन दुख्छ। तर आफूले आफूलाई सम्हाल्नुपर्छ होइन, आफूले नै अगाडि बढ्ने हो। जिन्दगीमा अर्को बाहिरको मान्छे आएर तपाईँलाई साथ सपोर्ट गर्ने होइन, अगाडि बढ्ने आफूले नै हो। बाटो धेरै हुन्छन् होइन, कसैको अप्सन नबन्नुहोस्, एउटालाई नै त्यो पर्मानेन्ट हो भन्ने टाइपको त्यस्तो फिल पनि नराख्नुहोस् होइन। आजभोलिको जमाना त यस्तो छ कि मान्छे मरिरहेछ भने नि फोटो खिच्ने, भिडियो बनाउने काम हुन्छ, बचाउने कसैको हुँदैन। आफू अगाडि बढ्नुहोस् भन्दै तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। हस्, thank you.